आज यो जुन हाम्रो मन्त्रीज्यू रविन्द्र दाईको शव यहाँ ल्याउने क्रममा यहाँ चाहिँ पोस्टमार्टमको लागि ल्याउँदैछ, हेलिकप्टर भर्खर उडाएको छ। हजुर यहाँ पोस्टमार्टमको विशेष व्यक्ति डाक्टर भएको हिसाबले के कस्तो प्रक्रिया हुन्छ यसो अलिकति थोरै।
अब बडी ल्याइसकेपछि हामी बडी रिसिभ गर्छौँ। त्यहाँपछि आफन्तहरूसँग यस्तो के अरे सुन्नमा आएछ जलेको लासहरू छन्, टुक्रा टुक्रा भएको हुनसक्छ यस्तो प्लेन क्र्यासमा। त्यसैले आफन्तहरूलाई हामी भेट्छौँ, उहाँहरूलाई एउटा फर्म भराउँछौँ, मृत व्यक्तिहरूको डिटेल हुलिया के के छ सबै डिटेल दिनुहोस् भनेर त्यो फर्म इन्टरपोलको स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको एउटा फर्म डिस्ट्रिब्युट गर्छौँ। त्यो फर्म उहाँहरूले भरेर दिनुहुन्छ। अनि त्यो पछि हामी यहाँ चाहिँ एक एकको पोस्टमार्टम डकुमेन्टेसन गर्छौँ, के के छ भन्ने कुरो। अनि हामी कोसिस गर्छौँ म्याच गर्ने, किनभने शनाखत सबैभन्दा समस्या हो यस्तो केसमा। भने के अरे बडीको चाहिँ नम्बर लागेर आएको हुन्छ 1 2 3 4 भनेर, अथवा हामी नम्बर लिन्छौँ 4 अथवा ABCD भन्दै सम्म हामी आफन्तबाट कलेक्सन गर्छौँ। हामी पोस्टमार्टम के के फाइन्डिङ छ, जलेको वा कस्तो अवस्थामा पाएको कुरा, त्यो दुईवटा म्याच गर्छौँ बसेर। फेरि काम सकिसकेपछि तेस्रो चरण भनेको दुईवटा म्याच गर्छौँ। म्याच गरेर हामी भन्न सक्ने अवस्थामा भयौँ भने फलानु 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 हो भनेर शनाखत गरिदिन्छौँ। तर त्यतिले मात्रै म्याच गर्न सधैँ सकिँदैन,
हेलिकप्टर दुर्घटनामा अलिक गाह्रै पर्ला
अब गाह्रो पर्छ। प्रायः आगो लागेको केसमा बढी गाह्रो पर्छ, किनभने कपडा जलेको हुन्छ, शरीरको चाहिँ अब अनुहार चिनिने अवस्थामा हुँदैन, अरू भागहरू पनि जलेको हुन्छ, त्यसले गर्दाखेरि गाह्रो पर्छ। अब कहिलेकाहीँ सानोतिनो लक्षणहरू धेरै मिल्न गयो भने, जस्तो लगाएको औँठीका कुरा, कुनै अङ्गको अपरेसन भएका कुरा जस्ता कुराहरू थोरै निश्चित सङ्ख्यामा चाहिँ कसै कसैको त्यसरी पनि चाहिँ मिल्न जान्छ। अब यो नहेरिकन भन्न सकिन्न, हरेक केसमा फरक हुन्छ।
टुक्रिएका रहेछन् भने त्यसलाई
टुक्रिएका रहेछन् भने त फिजिकल म्याचिङ भन्ने हुन्छ, कुन कुनसँग मिल्छ भन्ने, तर त्यो भरपर्दो हुँदैन। धेरैवटा टुक्रा भइसकेपछि त डिएनएमा जानुपर्छ, कुन टुक्रा कसको भन्ने छुट्याउनलाई।
जस्तो अब यो हेलिकप्टरको मामलामा जस्तो आइकियाको नियमअनुसार चाहिँ अगाडि बढ्नु
हजुर भने यही हो, मैले जुन भने त्यही हो।
कस्तो
त्यो सिस्टम नै जस्तो ए मेरो मान्छे सग्लो छ त्यो दिइहाल भनेर मिल्दैन।
इन केस त्यो गरिदिइहाल,
सबै डिटेल बाहिरी भित्री सबै के के छन् हेर्नुपर्छ, डकुमेन्ट गर्नुपर्छ।
मतलब कसैले दिएर त्यो केही समस्या आयो भने यो कहीँ बाहिर समस्या क्रिएट हुन्छ।
समस्या भन्दा पनि त्यो प्रक्रिया नै पुगेन नि। खालि यहाँ बडी जिम्मा लाउनु, मर्ने त मरिहाल्यो। अब हाम्रो चाहिँ हिन्दू संस्कार अनुसार सबैभन्दा मूर्ख नियम के छ भने जति सक्दो चाँडो भस्म बनाउने सिद्ध्याउने, अनि भोलि पर्न सक्ने समस्या त अलिकति समय लिएर सबै डकुमेन्ट राम्रोसँग गरियो भने केही पनि समस्या पर्दैन। त्यसका लागि समय चाहिन्छ। त्यसैले हामीलाई समय चाहिँ कति चाहिन्छ भन्ने कुरो केसले बताउँछ। निश्चित समय चाहिन्छ। फलानु चिनिया छ यो पाइहालौँ भनेर चाहिँ दिन मिल्दैन।
आजको यो जुन प्रायः भिआइपी व्यक्तिहरूकै छ यो समस्या, हजुरले बुझाइन्छ कति समय लाग्ला अथवा के कसो अप्ठ्यारो
अब हाम्रो चाहिँ गत सालको चाहिँ युएस बङ्गलाको प्लेन क्र्यासमा 49 जनाको 7 दिनमा बल्ल सङ्कल्प गर्न सकेका थियौँ।
हजुर
त्यो चाहिँ अब बङ्गलादेशका टाढाका मान्छे पनि थिए, आफन्तहरू आउने समय लागेको थियो, धेरैवटा केस थिए, तीमध्ये 35-36वटा व्यापक रूपमा जलेका थिए। अब 7वटा भनेपछि त्यस्तो लामो समय त पक्कै नलाग्ला। हामीले भन्न सक्ने अवस्थालाई हामीलाई कम्तीमा 8-10 घन्टा समय लाग्छ कम्तीमा। हामीले त्यो हेर्न पर्यो अनि उहाँहरूले दिएको डेटासँग मिलाउन पर्यो। 10 घन्टा नभइकन त त्यो सम्भव छैन, किनभने हरेक एउटा बडीलाई 1 घन्टा दिँदा पनि 7 घन्टा त त्यसै लाग्यो।
जस्तो अब
एन्टिमर्टम डेटाको एनालाइसिस गर्नु पऱ्यो, उहाँहरूले भरेर त्यो फर्म दिनु पऱ्यो, त्यसको लागि नै समय चाहियो होइन। अनि त्यो पछि भन्न सकियो, शनाखत गर्न सकियो भने भयो त्यो पछि। तर त्यति गरेर पनि सबैको शनाखत गर्न सकिन्छ भन्ने ग्यारेन्टी छैन। उहाँहरूले दिएको सूचना यता चाहिँ अब नाश भयो, हामीले भेटेनौँ भने त यो होला भनेर अन्दाज गरेर हामीले दिन मिल्दैन। त्यसले गर्दाखेरि अब कति आइडेन्टिफाई हुन सक्छन्, कति नहुन सक्छन्। दुईवटा तिनवटा मात्रै भएनन् भने पनि यो दुईवटा तिनवटाको त आइडेन्टिफाई त सही गर्नु पऱ्यो नि। खास मान्छेले खास आफन्तको बढी पाउनु पऱ्यो नि,
डाक्टर साहब, अब सबै सातवटै लासहरू एउटै फ्लाइटमा आउँदैछन्। अब त्यो तपाईँहरूले जस्तो एकजनाको शनाखत गरेपछि पठाइदिनुहुन्छ कि सबैलाई एकैचोटि
हुँदैन। 7वटा सिद्ध्याउनुपर्छ कम्तीमा। हाम्रो काम डकुमेन्टेसनको काम सिद्ध्याउनुपर्छ, शनाखतको काम त अब शनाखत भइसकेपछि कतिवटा हुन्छन् त्यो पछि डिस्ट्रिब्युट गर्न सकिन्छ
भनेको जस्तो अब रविन्द्र अधिकारीको आज राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने भनिएको छ
भनिएको छ।
होइन। त्यो भनियो भन्ने कुरो उहाँहरूले जसले जसले प्लान गर्नुहुन्छ उहाँहरूले नै बुझ्नुपर्छ कि यहाँ यो प्रक्रियालाई समय लाग्छ भनेर।
धुलिखेलमा। अब उहाँको जस्तो टाइम पनि ए भनेको अब आज चाहिँ
अब अहिले नै लगेर उहाँहरूले चिन्नुभयो, सिनबाटै लगेर अन्त्येष्टि गर्नुहुन्छ भने हाम्रो भन्नु केही भएन। तर जुन डकुमेन्टेसन गर्नुपर्छ, सबै चाहिँ मापदण्डहरू पुरा गर्नुपर्छ, त्यसको लागि त त्यो समय त चाहियो नि त।
जस्तो मन्त्रीको भनेर तपाईँहरूले अगाडि दिने कुरा हुँदैन।
त्यो समय गर्दैनौँ, सबैभन्दा ठुलो चाहिँ डेमोक्रेटिक सिस्टम चाहिँ मर्चुरी टेबलमा एक्सर्साइज हुन्छ।
भिआइपी व्यक्ति भनेर त्यस्तो केही
मन्त्री पनि को पनि त्यसै गरी डकुमेन्ट गर्नुपर्छ, अर्कोको पनि त्यसै गरी डकुमेन्ट गर्नुपर्छ।
सामान्य व्यक्ति। आज
भनेको अब
त्यसै गरी मलाई त्यो थाहा छैन।
राजकीय हुने सम्भावना कमै छ त्यसो भए यो कार्यक्रम करिब करिब 10 घन्टा भन्नुहुन्छ।
हाम्रो मैले भनिहालेँ, हाम्रो लाग्ने कुरो भनिहालेँ। हामी राति राति बसेर पनि काम गर्छौँ। हिजो राति नै बेलुका आइपुगेको भए ओभरनाइट काम गर्ने भनेर चाहिँ तयार गरेका थियौँ, तर अब मौसमको कारणले गर्दाखेरि हिजो आइपुग्न सकेन।
रविन्द्रजीको सुरुमै पोस्टमार्टम भएर बाहिरबाट मिल्दैन,
दिन मिल्दैन, मिल्दैन, मिल्दैन,
7 जना।
सरकारबाटै त्यस्तो कुरा आयो भने पनि मिल्दैन।
मिल्दैन, मिल्दैन, कहीँबाट आए पनि मिल्दैन, आउँदैन।
यो दुःखद घडीमा अब तपाईँ रविन्द्र अधिकारीसँग लामो समयसँगै पनि काम गर्नुभयो विकास समितिमा, उहाँलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ तपाईँ?
यो आज हामी मृदुभाषी युथ लिडर हुनुहुन्थ्यो र वास्तवमा यो हुनै नसक्ने भएको छ। हामी धेरै दुखी छौँ र वास्तवमा के छ भने समाज रूपान्तरणको लागि, यो मुलुकको चाहिँ एउटा परिवर्तनको लागि उहाँसँग चिन्ता थियो। उहाँसँग मैले 4 वर्ष 70 सालदेखि पहिलो दोस्रो संविधान सभाको चाहिँ गरिरहँदा अत्यन्तै एउटा चाहिँ क्रियाशील, अत्यन्तै चाहिँ पोजिटिभ एउटा एटिच्युड भएको लिडरको रूपमा मैले पाएको थिएँ। चाहिँ उहाँको गति चाहिँ एउटा चाहिँ क्षमता जुन कि चाहिँ विकास समितिमा रहँदा मैले चाहिँ प्रत्यक्ष देख्न पाएँ। त आज हामीले चाहिँ उहाँ हुनुहुन्न, यो चाहिँ उसमा हामीले चाहिँ आज उहाँको अनुपस्थितिमा पनि वास्तवमा चाहिँ उहाँको गति र उहाँको क्षमता, उहाँको चाहिँ एउटा दूरदर्शितालाई हामीले चाहिँ स्मरण गरिरहनु पर्ने अब चाहिँ त्यो बाहेक चाहिँ अरू केही पनि छैन। त्यसै कारणले चाहिँ उहाँ सरल स्वभावको एउटा लिडरको रूपमा चाहिँ मैले चाहिँ सम्झिरहेको छु अहिले।
जस्तो अब नेपालमा आशा लाग्दा नेताहरूको हामीले धेरै गुमाउने गरेका छौँ, जस्तो मदन भण्डारी, रविन्द्र अधिकारी जस्तो। अब यो नेपाली आकाश सधैँ असुरक्षित छ भनेर हामीले भनिरहँदा एउटा नागरिक उड्डयन प्राधिकरणकै मन्त्रीको पनि निधन भयो। यसमा चाहिँ तपाईँको तर्फबाट के देख्नुहुन्छ, हामी चाहिँ कहाँनिर चुक्यौँ?
यो वास्तवमा हाम्रो चाहिँ नेपाली राजनीतिमा जुन यो मुलुकको लागि प्रगति चाहने, यो मुलुकको लागि चाहिँ अब्बल दर्जाका लिडरहरू जुन हामी चाहिँ गुमायौँ, कमरेड चाहिँ जननेता मदन भण्डारी उहाँ भएको भए आज चाहिँ हामीलाई अहिले पो कल्पना छ 2052 सालमा चाहिँ माओवादीले यो थालेको भूमिगत आन्दोलन पनि हुँदैन थियो, क्रान्ति पनि हुँदैन थियो भन्ने खालको चाहिँ हामीलाई चाहिँ अटकलबाजी मात्र होइन, स्वाभाविकैले चाहिँ उहाँ लिडिङ गर्ने चाहिँ क्षमता थियो, उहाँलाई चाहिँ हामीले गुमायौँ र त्यस्तै परिस्थिति पर्यो। अहिले पनि वास्तवमा चाहिँ हुन नसक्ने यो घटना भएको छ। एउटा युवा लिडर जोसँग चाहिँ एउटा चाहिँ क्षमता थियो, जोसँग एउटा चाहिँ नेतृत्व गर्न सक्ने चाहिँ एउटा प्रखर व्यक्तित्व हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आज गुमाएका छौँ। त्यसै कारणले यो चाहिँ नितान्तै चाहिँ दुर्भाग्य हो हाम्रो लागि। र अब नेपाली आकाश चाहिँ असुरक्षित छ भन्ने सन्दर्भमा त के छ भने हामीले अब अहिलेसम्म समथिङ चाहिँ 81 वटा घटनाहरू चाहिँ नेपालमा अब कति 72 वर्ष कति समथिङ हवाई दुर्घटना भइसकेको छ। यसमा चाहिँ हजारौँजना मान्छेको ज्यान गएको छ। र अब नेपाली आकाशलाई सुरक्षित गर्नको लागि यसलाई हवाई सेवामा चाहिँ हामीले सजगता अपनाउने, यसै सुरक्षा सेक्युरिटीको, हवाई सेक्युरिटीको कुराहरूलाई पनि ध्यान दिनुपर्ने। अब यो मौसम खराब छ, अब त्यस्तो क्लाउडी भएको बेलामा अब रेनिङ सिजन, अब अहिले त के छ भन्दाखेरि अब यो पानी परेको हावाहुरी चलिराखेको अवस्थामा पनि एउटा रिस्की मोलेर चाहिँ त्यसरी गर्दाखेरि अब आज घटना घट्यो। हुन त अब भइपरि आउने त वास्तवमा चाहिँ यो काल पर्खिराखेको अवस्थामा त टर्न सक्ने स्थिति त थिएन। वास्तवमा यो दुर्भाग्य रह्यो। अर्को कुरा के छ भन्दाखेरि सँगसँगै नेपालको हवाई क्षेत्रमा चाहिँ प्राइभेट चाहिँ सेक्टरमा एउटा आधिपत्य जमाएको एउटा नेपालको प्राइभेट सेक्टरको एउटा चाहिँ उहाँ एउटा अगुवा नै हो, किङ नै हो। उहाँ चाहिँ बिचरा छिरिङजी पनि आज वास्तवमा चाहिँ यो पर्यटन व्यवसायी, वरिष्ठ पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँको घटनालाई पनि चाहिँ वास्तवमा नेपालमा ठुलो दुर्भाग्य भएको छ। त्यसै कारणले यी यस्तै चाहिँ अब प्रधानमन्त्रीज्यूको चाहिँ सल्लाहकार दाहालजीको त्यस्तै त्यस्तै महत्त्वपूर्ण मान्छेहरूको चाहिँ आज हामीले चाहिँ यो घटनाबाट चाहिँ आज क्षति भोग्नु परेको छ। यो धेरै नै चाहिँ म चाहिँ स्तब्ध छु।
अब यो जुन घटना भयो यसको पछाडि चाहिँ के हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? अब जस्तो त्यो हेलिकप्टरमा चाहिँ 7 जनाको यात्रा गर्न पनि मनाइ गरिएको रहेछ होइन, त्यसको अब किन चाहिँ त्यसरी रिस्क लिएर उडायो होला पाइलटले अथवा मन्त्रीहरू नै हुँदा के भयो जस्तो लाग्छ तपाईँलाई?
अब हेलिकप्टरमा अब डाइनेस्टिक हेलिकप्टर चाहिँ छिरिङजीको नै हो। वास्तवमा उहाँले कतिजना मान्छेहरू बोक्न सक्ने पर्मिट थियो, अब त्यो उहाँहरूसँगै नै अब जानकारी हुनुपर्ने। वास्तवमा चाहिँ त्यसको क्षमता क्यापासिटीभन्दा पनि बढी सिट राखेको खण्डमा त्यसको लोडले नभ्याउने यो कुराहरू त उहाँहरूलाई टेक्निकली रूपले चाहिँ अब पाइलटलाई थाहा हुनुपर्ने, जानकारी हुनुपर्ने। उहाँ चाहिँ त्यो साउ नै चाहिँ छिरिङजी त्यहाँ हुनुहुन्थ्यो होइन। अब के छ भन्दाखेरि हरेक कुराहरू चाहिँ हवाई यो सर्भिसमा पनि धेरै कुराहरू सजगता अपनाउनु पर्ने र यो नेपालको आकाशलाई सेक्युरिटी, नेपालको आकाशभन्दा पनि चाहिँ हवाई सेक्टरमा चाहिँ यो लापरवाही होइन, यसलाई नितान्त सेन्सिटिभ भएर चाहिँ सजगता अपनाउने अनि आफ्नो चाहिँ यसको रुल हुन्छ। यसरी हवाई चाहिँ उसको उडानहरूको चाहिँ फ्लाइट जति जति हुन्छ त्यसको रुल अनुसार चाहिँ चल्नुपर्ने देखिन्छ। अब भावी दिनहरूमा त हामीले अब सजगता अपनाएर हरेक कुराहरू सोचेर भइपरि आउने चाहिँ प्राकृतिक घटनाहरू त अब चाहिँ भइ नै रहन्छन्, तर अरू कुराहरूमा सबै कुराहरूमा सजगता अपनाउनु पर्छ। त्यही हो।